फर्स्ट अफ अल त अब हाम्रो जुन ट्रेनिङको जुन ड्युरेसन नै हामी कम भयो, जस्ट 3 विक्स भयो। हामी साउनको 1 गतेदेखि मात्रै हामीले ट्रेनिङ स्टार्ट गऱ्यौँ, अहिलेसम्ममा हामी 24-25 दिन मात्रै भयो। र अर्को कुरा तपाईँले भने जस्तो आज होम ग्राउन्ड भनिरहेको छौँ, हामीले नेचुरल पिचमा खेल्न जानुपर्ने दशरथ रङ्गशालामा अहिले हामीसँग जम्मा 3 दिन, आजले 3 दिन, त्यो पनि यस्तो एकदमै पानी पानी भएको ग्राउन्डमा खेल्नु परेको छ। त्यो एकदम डिसएडभान्टेज हो हाम्रो लागि एसपाइस जस्तो। अनि त्यो नभएकोले अब एन्टिसिपेसन हुन गाह्रो हुन्छ, बलको जुन स्पिडहरू रोलिङ गर्नेदेखि लिएर होइन एरियल बलमा त्यो गाह्रो हुन्छ। तर अब त्यो फिल्डमा त्यो चाहिँ च्यालेन्जिङ छँदै छ। त्यसमाथि पनि अब हामीले जुन ट्रेनिङ स्टार्ट गरेको ढिला भएको हुनाले टिम त अब एउटा कोअर्डिनेसन कम्बिनेसनहरू होइन सबै एक अन्डरस्ट्यान्डिङमा मिलाउनु पर्ने गेम हो। नयाँ प्लेयरहरू आएको छ, पहिलाको लिग च्याम्पियन भएको प्लेयर जम्मा 5-6 जना मात्रै छ भने अब सबै नयाँ प्लेयरहरू आएको छ, फरेन प्लेयरहरू पनि नयाँ आएको छ। तसर्थ यो कम छोटो समयमा भए पनि टिम तयारी सन्तोषजनक नै मान्नुपर्छ। त्यसमा मैले 4-5वटा फ्रेन्डली म्याचेस पनि खेलेको छु होइन, आर्मी क्लब र यु-20सँग राम्रै सन्तोषजनक मान्नुपर्छ। र अहिलेको जुन सिचुएसनमा पहिलाको जस्तो एफसी पारो एफसी छैन, किनभने यो एउटा अब हुन त मलाई त्यो त चित्तबुत्तो त छैन एएफसीको रुल्स कसरी के गर्नु मन थाहा छ, किनभने अब इन्भेस्ट जसले इन्भेस्ट गर्यो त्यसले नै एडभान्टेज देखियो त्यसमा चाहिँ होइन राम्रो। र अर्को कुरा भुटानको लिग अहिले पनि कन्टिन्यू भइरहेको छ र उहाँहरूको चाहिँ एउटा लिग टेबलमा पनि टप नै भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ लिग पनि नभइरहेको अवस्था र ट्रेनिङ पनि ढिला गरेको अवस्था र फरेन प्लेयर पनि हामीले सीमित मात्रामा भए तापनि अब हुन त अब हामीसँग अहिले एक्सपिरियन्स नेसनल प्लेयरहरू चाहिँ छ, कन्टिन्यू खेलिरहेको प्लेयरहरू, त्यसमा आशा गर्न सकिन्छ। मैले गेम हेर्दाखेरि हुन त सबैजना प्लेयरहरूले होन्डा उहाँप्रति नै निर्भर गएको देखेको छ। सबैजनाले डिफेन्सदेखि लिएर मिडफिल्डदेखि लिएर सबैजनाले पास टु उसलाई बल प्ले मेकर एज उसको एक्सपिरियन्सलाई गेन गर्ने, उसको युटिलाइज गर्ने हिसाबले मैले देखेको छु। तर त्यसमा हाम्रो प्लेयरले हाम्रो जुन ट्याक्टिक्स अनुसार त्यहाँ जुन यो जुन फ्रेन्डली म्याचेस र भुटान लिगको जुन गेम जस्तो नहोला, किनभने हामीसँग त्यो क्यापेबल त्यो होन्डालाई त्यो जुन ट्याकल गर्ने त्योसँग जुन रिगेन गर्ने क्षमता हाम्रो टिमको खेलाडीहरूमा छ। र एक्सपिरियन्स भन्नुपर्दाखेरि त्यो जुझारुपना होइन, त्यो जुन ट्याक्टिक्स त्यो फिजिकल्ली खेल्ने अवस्था छ। तर अलिकति हुन त उहाँको एज बारले गर्दाखेरि पनि अलिकति गाह्रो त होला, तर नभन्ने पनि उहाँ जापानिजहरूको भन्नुपर्दाखेरि हामीसँगै खेल्ने त्यो काजु मुरा उहाँ पनि 54-55 वर्षमा पनि खेलिरहेको अवस्था छ होइन। त्यो चाहिँ एउटा डिसिप्लिन, त्यो मेन्टेनेन्स त्यो राम्रो हो। तर उहाँको एक्सपिरियन्स चाहिँ खेल्न चाहिँ ट्राई गर्छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ बिट गरेको खण्डमा हामीले चाहिँ अवश्य पनि राम्रो पोजिटिभ रिजल्ट आउँछ भन्ने मैले आशा गरेको छु। अवश्य पनि अब सबैको हुन त टार्गेट हाम्रो पनि त्यो टार्गेट हो, उहाँहरूको पनि त्यो टार्गेटले नै हामी अगाडि बढेको छौँ। अवश्यमा यसमा चाहिँ अब फुटबलमा अलिकति मेरो चाहिँ भनाइ चाहिँ आफ्नो तयारी त छँदैछ होइन, त्यसमा अब अलिकति ड्युरिङ the match दिएकोमा अलिकति जुन अब कोचले दिएको ड्युटिजहरू रेस्पोन्सिबिलिटी होइन, त्यसमा फिल्डमा अलिकति हार्डवर्किङहरू डेडिकेसनहरू टिमको जुन आफ्नो ट्याक्टिक्सहरू जुन सदुपयोग गऱ्यो भने चाहिँ अवश्य हाम्रो पोजिटिभ नै आउँछ भन्ने मैले सोच गरेको छु।